आज फेरि कौसी खेतीमा आएको छु। बिहान बिहानै घाम लागिरहेछ। 3-4 दिन भयो बिहान बिहानै चाहिँ दह्रो घाम लाग्न थालेको। अनि बेलुका भएपछि चाहिँ ठुलो पानी पर्छ है। आज चाहिँ म 40 दिने मुला छर्नु पर्यो, अलिकति छिटै अगाडि नै भए पनि। यसलाई यसो हल्का छोपेर राख्नुपर्छ, हुन्छ कि हुँदैन ट्राई गर्छु। कति दिन भयो त्यतिकै राखेको ठाउँ खाली है। 40 दिने मुला ल्याएको छु, 40 दिने मुला ल्याएको छु। यसलाई चाहिँ अब कति ठाउँ खाली राख्ने है भनेर क्या। यहाँनिर चाहिँ अस्ति नै सिबी गरेको हो नि त, अनि अब त्यत्तिकै कति भयो यो दुईटामा रोप्छु। यहाँनिर हेर्नु न, खनखान पारिहाल्छु। अलि यस्तो नरम छ, एकैछिनमा भइहाल्छ। अलिअलि काउडङ लगाइदिनु पऱ्यो। तिउरेहरू हेर्नु त जहीँ तहीँ। अब झिक्छु यिनीहरू सबै फाल्छु। खन्ने हो।
ए खुम्लेहरू रहेछ है, खुम्लेले फेरि खतम पार्छ। खुम्ले कति धेरै आएको, खुम्लेको औषधि लाउनु पर्ने भयो। खुम्लेले सबै खतम।
खुम्ले चाहिँ टिप्दै प्लास्टिकमै पोको पार्छु। यो खुम्लेले नि तल पनि मेरो जिरेनियम, लु जिरेनियम पनि खतम खतम पार्छ हौ बर्खामा। खासमा यो काउडङ लगाउँदा आउँछ भन्छ कि, तर होइन, यो माटो मलिलो भएपछि आउने रहेछ। पहिला काउडङ हामी लाउँदा खुम्ले आयो भनेर हामीले छोडेको हो नि त लाउन फुलहरूमा चाहिँ, र पनि खुम्ले आउँछ। ए खुम्ले हेर्नु यहाँ, खुम्ले लु कति खुम्ले छ, सबै झिक्छु ल आज कोट्याएर झिक्ने। अनि औषधि पनि छ कि, अस्ति नै पोहोरको एउटा औषधि थियो, सक्यो कि। खुम्लेलाई राखेर मार्नुपर्छ, प्लास्टिकमा हालेर राखेर बन्द गरिदियो भने पुरा यो के अरे सिबीहरू पनि अस्ति पाकेर फुटेर झरेको थियो, उम्रिँदो रहेछ।
खुम्लेहरू यसो एकछिन कोट्याउनु पऱ्यो क्या, खन्दाखेरि निक्लिन्छ नि। बाफ्रे, व्हाइट गर्भ अरे यसलाई। यसले त उता फुलतिर भयो भने जरा सबै खान्छ, यस्तो खान्छ जरा यसले। यो चाहिँ खासमा चाहिँ त्यो बिट्टल हुन्छ नि त, दह्रो खालको हो त्यो चाहिँ जमिनमा पस्ने रहेछ क्या। के गर्नु पस्छ पनि, अन्डा बार्नु पस्छ कि। गमलातिर पनि त्यस्तै हुन्छ है, सबै झिकेर।
कति पो रहेछ त हो। कुखुरा भए त दामी हुन्थ्यो कुखुरालाई के खानु दिँदा। लु
अर्को चाहिँ अलिक ठुलो घप्पैवाले चाहिँ मुनि छ क्या, पसानी जस्तो चाहिँ।
यसको खुम्लेहरू चाहिँ झिकिसक्यो, औषधि पनि हान्छु हेरेर। यहाँ हेर्नु न है खुम्ले, अब यसमा पनि छ कि उतापट्टि नै हेर्नु पर्यो है। खुम्ले ए रहेछ त, त्यतिखेर हेर्नु न है। ए खुम्लेले त नि केही राखिदिँदैन, क्या साह्रो खुम्ले भएछ त। आमा आमा लु भन्ने बित्तिकै भुवाक भुवाक पुतली भएर उड्ने बेला भएछ क्या। यहाँ ऊ पनि छ नि हाम्रो गडेउलाहरू पनि टन्नै प्रशस्तै छ है, गडेउलाहरू पनि छनु त। खुम्ले त हेर्नु न लु
माथि माथि नै पो छ त खुम्ले त। खुम्ले हेर्नु न, खुम्ले आमामा कति धेरै हो, अझै यहाँ टन्नै होला। ए ब्राक्के ब्राक। खुम्लेले त खत्तम।
खुम्ले के साह्रो हो आमामा, खुम्ले नै खुम्ले छ त हौ। वेट ए लु यस्तोले त केही त हुन दिँदैन। अनि अस्ति त अलिअलि सिबी त भयो, मैले त सम्झेँ बर्खाले खुम्लेले खाइदिएर पो रहेछ त जराइ। ए घाम छ त्यस्तै चर्केको। यो के हो? लु खुम्ले त हेर्नु यहाँ दुईटामा त कतिवटा निक्ल्यो, 20-30वटा त निक्ल्यो भित्रभित्र। यसलाई पोको पार्नुपर्छ, यतिकै मर्छ अनि क्या। ल यही भनेर यही हो खुम्लेको दबाई भनेर दिएको है धुलोवाले। पहिला पहिला त लिक्विड पनि पाउँथ्यो, यो पोहोरकै हो, धानसानको के को नक्सा छ यो। अब ए औषधि नहाली त हुँदैन, यसमा त खरानी सरानीले जाँदैन है यो खुम्ले त, अर्ग्यानिकले जाँदैन खुम्ले। पछि चाहिँ विषादी नहाल्ने के बोटहरू उम्रेपछि फलेपछि। यो अब जाँदै जाँदैन त अर्ग्यानिकले खुम्ले, निमहरूले निमको धुलोहरूले। अह ल हेर्नु न, गडेउला उफ्रेको, गडेउलाहरू पनि प्रशस्तै छ। अलिअलि त हान्नै पर्छ, त खानु पाउँदैन। अरू चाहिँ अर्ग्यानिक नै गर्ने हो। अब यो यति चाहिँ विषादी नहानी जाँदैन 100% नै। त्यही भएर चाहिँ म अर्ग्यानिक भन्दिनँ क्या, खुम्लेको औषधि त हान्नै पर्छ। ल सिद्धेछ नि हौ यो त अब त। ल अब चाहिँ मुला चाहिँ बाक्लै लगाउने है, किनकि यसको चाहिँ अब यो पातको सागहरू मुनिको तलको मुला पनि यसको चाहिँ सब्जी खान पनि राम्रो हुन्छ क्या। ल हौ कति धेरै झऱ्यो त भुर्र, दुईवटा दुईवटा हालिदिनु पर्यो। दुई टोकरीमा यो सबै हालिदिउँ कि क्या हो। यो सब्जी पनि खानुहुन्छ नि त यसको। यसलाई अब छोप्नुपर्छ, पानी नपर्दा भङ्गेराहरू आउँछ होइन। यसरी दुईवटा दुईवटा लगाइदिँदैछु है। पानीले पनि छोप्नुपर्छ है, यसो घाम लाग्दा खुल्ला गर्ने, बेलुका चाहिँ प्लास्टिकले छोपिदिने, दुई चार दिन राम्ररी नउम्रिन्जेलसम्म चाहिँ। खुम्लेको रहर पल्छ भने पनि खाइदिन्छ होला, तिनवटा तिनवटा लगाइदिन्छु, खुम्लेले खत्तम पार्छ।
यसै गरी रोप्ने। यहाँ अझै एउटा खुम्ले रहेको रहेछ यी।
सबैमा खुम्ले छ होला, औषधि त ल्याएर हाल्ने बेला भएछ कि।
अनि खोइ त नि मल लगाउँ भनेको त है, खुम्ले देखेर दिमाग नै सर्ट भयो क्या। यहाँ मल छ ठिकै छ, माथिबाट अलिअलि लगाइदिन्छु। पुरानो काउडङ हो है यो, किनेको। यसरी यसरी माथिदेखि छरिदिन्छु, अलिअलि बाहिर निक्लेको छोपिन्छ नि फेरि।
ल यो साइडमा पनि त्यसै गरी काउडङ। यो मुला धेरै ठुलो हुँदैन होइन, 40 दिने मुला, सागसब्जी खान पनि मिठो हुन्छ। ल
यसरी छोप्नुपर्छ है, छोपेन भने चाहिँ अहिले भङ्गेरा रुप्पी परेवा आएर खाइदिइहाल्छ खोतलेर।
यहाँनिर अलिअलि यो छ, यही एउटा बर्खामा पनि यसलाई किरा नलाग्ने भनेको चाहिँ भिन्डी हो है। कुनै कुनै चाहिँ अब बिउ पनि भइसकेर अझै सुकिसकेछ। यिनीहरू टिप्ने। यो बिउ हुन आँटेछ हौ, ठुलो भयो भने नरम नरम चाहिँ छ। हुन त अस्ति 2 दिन अगाडि टिपेको, ए नरम रहेछ यो त। यो सबै टिप्छु अब। यहाँनिर भिन्डीहरू यो सुकेको भिन्डीहरू लगेर सुकाउनु पर्छ क्या। गर्मी कति गर्मी, घाम लागेको।
अलिअलि चिपेको दालमा लगाएर खान पनि मिल्छ, कालो दालतिर फुटाएर। लु भिन्डी गर्मी हेर्नु त यहाँ तातिएको।
असोजसम्म चाहिँ हुन्छ यो, त्यस पछाडि चाहिँ म यहाँ लसुनहरू छरिहाल्छु, जाडोमा हुँदैन पनि क्या यिनीहरू।
चिसोमा हुँदैन।
ल भिन्डी पनि यति नै। यो चाहिँ बिउ राख्ने, बिउ त लगिरहेछ राख्न। लु अब यहाँ एउटा यो छ, यसलाई टिपिहाल्ने। बल्ल शीतल आयो, घाम पसेको छ बादलभित्र क्या। उफ कस्तो गर्मी भएको यहाँ। अनि एउटा आलु मिसाएर एक छाक हुन्छ नि मजाले। कैँची चाहिँ के भएको होला यो करेला नि यो सिजन होइन, पानी धेरै परेर हुँदैन नि त। यत्रो यत्रोमा यसलाई हानिदिइहाल्नुपर्छ, कुहिन्छ। ए यहाँ त लु मुनिदेखि आएछ कुहिँदै पाक्दै, काटेर फालेर हेरेर खानुपर्छ। यहाँदेखि माथि चाहिँ राम्रै छ, राम्रै हुन्छ। अहिले यस्तै हो करेला। कति फल्यो फल्यो है। करेला चाहिँ फेरि डेली नै खाइन्छ क्या, फ्राई गरेर, खेर जाँदैन। ल करेला एक चाक हुन्छ। यहाँनिर हेर्नु न, यो टिप्दिने हो, साह्रै ठुल्ठुलो छ, यत्रो यत्रो। यो चाहिँ अस्ति नै थियो नि, मैले कति बन्दा टिपे टिपेँ होइन। यिनीहरू खै न बोटै त्यस्तो लिक्रिक्क थियो, नसप्रेकोहरू नि, बाँधिदिएको पनि थिएन। एक त मिक्स गरेर खान मिल्छ, अर्ग्यानिक हो, किन फाल्ने होइन। पखाल्ने अनि साह्रै ठुल्ठुलो छ है, पखाल्नुपर्छ पहिला काटेर। लु यो हेर्नु न, छेउछेउबाट सिङ जुरो सबै आइसकेको छ।
अहिले पखाल्ने हो यिनीहरूलाई, छिटो मल बनाउनेमा हाल्नुपर्छ अनि पखाल्नुपर्छ हौ। किन छोड्नु, यिनीहरू अर्ग्यानिक हो क्या। फेरि यतिखेर बर्खामा के छ हौ यहाँ, गडेउला सडेउला छ कि? ल पखालेर ल्याउँछु, गडेउला पसेको हुन्छ क्या यतिखेर। ए कत्रो ठुल्ठुलो बन्दा है, पखाल्छु।
ल पखालीहरू ल्याएँ, दुई पखाली गरेर झिकेर फालेर होइन, राम्रो राम्रो यस्तै हो। यस्तो भयो भने किन यो एक छाक पुग्छ, दुःख गरेको अर्ग्यानिक। अनि हामी यहाँ चाहिँ अब खोर्सानी टिप्ने, अकबरेहरू पाकिरहेछ, बेलिजहरू पाकिरहेछ। अब चाहिँ
खोर्सानी चाहिँ यता पनि यो साइडमा पनि छ कि दुईवटा बोट, अनि अकबरे नै हो यो, रागे अकबरे। यता यहाँ मुनि पनि छ है, पाकिरहेछ। पहिला पहिला चाहिँ म सुकाएर पनि राख्थेँ, आजकल चाहिँ म फ्रोजन नै राख्छु है पोहोरदेखि चाहिँ। यो हाम्रो लाम्चे खोर्सानी, यो ठाडो खोर्सानी, यसले गर्दाखेरि चाहिँ हामीले पोहोर पनि खोर्सानी कति धेरै सुकायौँ यो है। अनि त्यस पछाडि किनेनौँ भनौँ न। यसपालि पनि यो पोहोरकै बोट हो नि त, यिनीहरू अगाडिदेखि फल्न थाल्यो। यति फल्छ, यो फलेपछि यति फल्छ है। यहाँनिर अस्ति यति फल्यो नि त, कति टिप्यौँ टिप्यौँ। अहिले बिसाइरहेछ, फेरि फुल्न स्टार्ट गर्दैछ, यहाँनिर फुल्न थालिरहेछ। यति फल्छ यति फल्छ। अनि अस्ति त खोर्सानीको नहुँदाखेरि चाहिँ किनेनौँ, खोर्सानी पनि हामी त किन्दैनौँ क्या, किन किन्नु त होइन। यसरी भएपछि
अनि मेरो चाहिँ अस्ति नै रोप्ने ठाउँ उब्रेर नपुगेर हेर्नु न, यस्तैतिर नि रोपिदिइरहेको थिएँ क्या। यो पनि अकबरे नै रहेछ, फुलिरहेछ। यो चाहिँ भूत खोर्सानी हो यिनीहरू चाहिँ खास। यो साइडमा पनि एउटा फुटेको यो माछाको जारमा क्या, त्यत्तिकै अकबरेको बिरुवाहरू धेरै धेरै भएर लगाइदिएको नि त। एक बोट छ, मजाले पाके पाक्यो। अब चाहिँ टिप्दै यिनीहरूलाई राख्नुपर्छ क्या, सेभ गरेर फ्रोजन डिप फ्रिजमा सिधै। पोहोर त मेरो खोर्सानीमा के त्यो फेदेमा कालो भएर मर्ने त्यो रोग, के रोग भन्छ त्यसलाई, त्यस्तो भइरहेको थियो नि त। एक सिजन झ्याप्पै फल्यो अनि मऱ्यो क्या। नभए अकबरेहरू त 2 साल 3 सालसम्म हुन्छ नि त बोट। यो सबै टिप्ने। फेरि मैले चाहिँ अब खाँदाखेरि चाहिँ म चाहिँ अब हरियो लगेर खान्छु क्या, कटमेरो हरियो खोर्सानी। घाम कति चर्केको नि प्रभु, यत्तेरिका। अघि एकछिन घाम बादलभित्र पसेको शीतल भएको नि। ल अकबरे हामी टिप्दैछौँ, पाकेको पाकेको, घाम सानो छैन चर्केको। सर्ट भिडियो बनाइयो।
यो चाहिँ फेरि बेली जोनी नसप्रेको हेर्नु न, टिप्नु छ अझै, झरे पो कौसी खेतीको अकबरे।
फर्स्ट लटको कति लामो लामो ठुल्ठुलो थियो होइन। बेलिज, ए बेलिज अरे सरी, भूत खोर्सानी, घोस्ट पेपर, संसारको सबभन्दा पिरो खोर्सानी भन्छ घोस्ट पेपर। साइज घटेछ हेर्नु न।
यहाँनिर त हाम्रो अकबरेकै साइज हेर्नु त, यो यहाँ चाहिँ हाम्रो अकबरेकै साइज हेर्नु न। ल हरियो टिप्यो, ठिक छ टोक्ने हो। ए कत्रो कत्रो साइज रागे बेली जता जता। ल कटमेरी यस्तो मिठो हुन्छ क्या खाँदा चाहिँ। खोइ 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 खोइ।
ल हाम्रो यहाँ एउटा के अस्तिको दिन चाहिँ अब राम्ररी पाएको थिएन नि त, 3 दिन अगाडि चाहिँ यो एउटा यसको हार्भेस्टिङ बाँदर आउँछ कि टिपिहाल्नुपर्छ। ल यो एउटा पनि थियो क्या अस्ति 3 दिन अगाडि छोडेको, अलिकति काँचो काँचो थियो र टिपिदिइहालेको। ल आजको हार्भेस्टिङ यस्तो महाबर्खा छ, केही पनि छैन क्या, हुँदैन, चट्ट काटेर फाल्नुपर्छ। अनि किरा छैन भने खाने हो छानेर। भिन्डी होइन, यो अकबरे चाहिँ अब हामीले टिपिरहेको छौँ, अस्तिदेखि फ्रोजन गर्न थालिसक्यौँ। यस्तो सानो सानो भए पनि मैले सबै यो धोएर उ गरेर ल्याएको है, एकछाक हुन्छ खोर्सानी। यो यही हो आजको हार्भेस्टिङ। यतातिर चाहिँ बेलिज हो, यो चाहिँ पर दिल्ला लगिदिने। बेलिजको नि यस्तो मिठो हुन्छ कि टेस्ट, पिरो भनौँ न, अकबरेलाई त बाउ लङ्कै छोडिदिन्छ। यो चाहिँ आसाम नागाल्यान्डतिरको के खोर्सानी, बेलिज मात्र भन्न आएर चाहिँ भूत खोर्सानी, घोस्ट पेपर, किङ चिली है, किङ चिली हाम्रो पूर्वको अकबरे जस्तै उताको हो यो। हेर्नु न यो यत्रो यत्रो ठुल्ठुलो अकबरे। ल यस्तो बर्खामा होइन अहिले चाहिँ अब केही नै हुँदैन नि त, ठिकै छ। यति सागसब्जी निक्लिरहेछ। हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो कौसी खेतीको भिडियो कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.